हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सदस्य महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, मैले मान्नुपर्ने अग्रज व्यक्तित्वहरू, निष्पक्ष निर्णय गर्न हातमा कागज कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, अभिभावकज्यूहरू, शिक्षकज्यूहरू र मेरा प्रतिस्पर्धी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म डेभिड ढकालको व्यक्तिगत तर्फबाट र मेरो विद्यालय श्री चम्पावती माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् हार्दिक हार्दिक नमस्कार। आज मिति 2080 साल जेठ 16 गते गणतन्त्र दिवस जिल्ला समारोह समिति खोटाङद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा यसै नगरपालिकाको वडा नम्बर 15 स्थित रहेको श्री चम्पावती माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र म डेभिड ढकालले आफ्नो सहभागिता जनाएर आफ्ना विचारहरू प्रदर्शन गर्ने मौका पाएकोमा म ज्यादै खुसी, हर्षित र उत्साहित पनि छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ गणतन्त्र। अब म समयको अभावलाई मध्यनजर गर्दै आफ्ना तर्कहरूलाई अघि बढाउने अनुमति सभाध्यक्षज्यूलाई माग्न चाहन्छु। सामान्य रूपमा बुझ्ने हो भने गणतन्त्र भनेको जनताले एउटा देशको सर्वोच्च पदमा आफूले रुचाएको व्यक्तिलाई राख्न पाउने शासन व्यवस्था हो। हाम्रो देश नेपालमा लामो समयसम्म रहेको राजतन्त्रात्मक शासन प्रणालीमा एउटा राष्ट्रपति बन्नका लागि राज परिवारमा जन्मिनु पर्थ्यो, तर अहिले गणतन्त्र आएसँगै त्यो व्यवस्था हटेर हामी जुनसुकै यहाँ उपस्थित हामी जो कोही पनि भविष्यको राष्ट्रपति बन्न सक्ने सम्भावनालाई सुनिश्चित गरेको छ। अहिले जातपात धर्म केही पनि हेर्दैन, राष्ट्रपति बन्नका लागि होस् वा जुनसुकै पदमा निर्वाचित हुनका लागि होस्, अहिले मात्र हेर्ने गरिन्छ हाम्रो क्षमता। त्यसकारण पनि गणतन्त्रको महत्त्व स्पष्ट हुन्छ। अस्तिसम्मको कुरा हो, नेपाली जनताहरू राजाको नजरमा कसरी राम्रो बन्ने, राजाबाट आफू कसरी बाँच्ने, आफ्ना छोराछोरीहरूलाई राजाबाट कसरी बचाउने भनेर गम्भीर रूपमा चिन्तामा परेर सोचिरहेका हुन्थे। तर आज हरेक नेपाली जनता समृद्ध नेपाल र सुखी नेपालीको जनता साकार सुखी नेपाली भन्ने नारा कसरी सफल र साकार पार्न सकिन्छ भनेर सोच्नमा तल्लीन छन्। यसबाट पनि गणतन्त्र कति आवश्यक छ भन्ने कुरा हामी सबैलाई बोध हुन्छ। अहिले कतिपय मानिसहरूले गणतन्त्रको कामै छैन, गणतन्त्रले देश सिद्ध्याइरहेको छ, राजतन्त्र ल्याउनुपर्छ भनिरहँदा सदस्य महोदय, यो के भन्न खोजेको हो भने फेसबुकले विकृति ल्याएको छ, बरु पुरानै रेडियो नेपाल ठिक थियो, पुरानै रेडियो नेपाल ल्याउनुपर्छ, फेसबुकले हटाउनुपर्छ भन्ने जस्तो कुरा हो। गणतन्त्रमा पनि केही कमी कमजोरी छन् होला, त्यो कुरालाई म मान्छु, तर गणतन्त्रमा कमी कमजोरी छन् भने अहिले मैले यसरी गणतन्त्रमा यस्तो कमजोरी छ भनेर भन्न सकिरहेको छु, यसलाई पनि गणतन्त्रको सुन्दर पक्ष मान्न सक्नुपर्छ। अहिले हाम्रो देश नेपालमा उखान टुक्का हानेर र विभिन्न अनैतिक कुराहरू गरेर गणतन्त्र त्यसै आएको होइन। गणतन्त्र ल्याउनका लागि हरेक नेपाली जनताले रगत पसिना बगाउनु परेको छ, रगतको खोलो लाउनु परेको छ, त्यसै गणतन्त्र आएको होइन। हाम्रो देश नेपालमा गणतन्त्रले धेरै वर्षसम्म शासन र शोषण गरिरह्यो। शासन र शोषण गरिदिरहँदा गणतन्त्र विरुद्ध जनताको मनमा भत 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 आगोको रन्को लागिरहेको थियो। जनताहरू राजतन्त्रदेखि क्रूर भएका थिए, तर उनीहरू एक शब्द बाहिर निकाल्न सकिरहेका थिएनन्, उनीहरूले केही बोल्न सकिरहेका थिएनन्, सबै कुरा सहेर बस्नु परिरहेको थियो। तर असह्य नै भएपछि प्रत्येक जनताहरू हात हातमा राँगो लिएर।